आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त कर्कट राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि जेष्ठ महिनामा शुभ या अशुभ के कस्तो खालको फलहरू प्राप्त गर्नुहुन्छ, अशुभ कुन कुन क्षेत्रमा रहेका छन्, शुभ कुन कुन क्षेत्रमा रहेका छन्, तपाईहरूको लागि जेष्ठ महिनाभरि शुभ अङ्क, शुभ दिशा, शुभ रङ, त्यसैगरी सहयोगी राशि र नराम्रो राशि, त्यसैगरी नराम्रो कुराहरूबाट बस्ने उपाय के हुन्छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईको पेसा व्यवसाय, देश तथा विदेश, स्वदेश, समग्र जीवनको बारेमा चर्चा हुन्छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक महिनामा ग्रहहरूले हामीलाई केही न केही सकारात्मक र नकारात्मक प्रभावहरू पारिरहेकै हुन्छन्। त्यही ग्रहको आधारमा हामी मासिक राशिफल प्रस्तुत गरिरहेकै हुन्छौँ। यद्यपि सधैँ यस्तै राशिफल हेर्न रुचाउनुहुन्छ, सधैँ ग्रहदशा चिना कुण्डलीहरू तपाईँ सुन्न चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउनको लागि चाहिँ नम्बर रहेको छ यो वाट्सएप नम्बर 9847844095, त्यसै गरी 9809560557, यी नम्बर तपाईको लागि खुला रहेका छन्। तपाईहरूले सल्लाह सुझाव दिनुहोला। तपाईहरूको सल्लाह सुझाव अनुसार हामी निरन्तर रूपमा कार्यक्रम लिएर आउँछौँ, राशिफल लिएर आउँछौँ। त्यो अनुसार तपाईको माझमा हामी प्रस्तुत गरिरहेकै हुन्छौँ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दा सबभन्दा पहिले यो कर्कट राशिको जेष्ठ महिनाको राशिफलको कुण्डली हामीले तयार बनाइरहेका छौँ। कर्कट लग्न हो, कर्कट राशि हो। मासिक राशिफलको लागि सूर्य ग्रहलाई लिन सकिन्छ। सूर्य भनेको ग्रह मध्येको राजा हो। सूर्यले के दिन्छ? प्रकाश दिन्छ, ताप दिन्छ, नेतृत्व दिन्छ, आत्मविश्वास दिन्छ। त्यसैले जुन सूर्य ग्रह, ग्रहको राजा कर्कट राशिको लागि एकादशम भावमा गएर बस्नु भएको छ। यानि कि एकादशम भाव भनेको के हो? यो भावबाट हामीले के के चिजहरू हेर्छौँ र यो सूर्य ग्रहले एकादशम भावमा रहँदाखेरि कर्कट राशिलाई कुन कुन चिजहरू शुभ दिनुहुन्छ त हामी बताउँछौँ। यो भावबाट आम्दानीको भाव हो। सूर्य आम्दानी स्थानमा गएर बस्नुभएको छ जेष्ठ महिनामा, त्यसकारण यो धनस्थानको मालिक पनि हो। सूर्य एकादशम भावमा गएर बसेको हुनाले कर्कट राशिले धन राम्रो कमाउन सक्नुहुन्छ। पैसाको लागि चिन्ता नगर्नुहोस्। तर मैले तपाईँलाई भन्दै गर्दा धन राम्रो कमाउन सक्नुहुन्छ जेष्ठ महिनामा कर्कट राशि तपाईँको लागि शुभ छ भन्दै गर्दा तपाईँले पैसा कमाउनु भएन भने तपाईँको जन्मिने बेलाको अहिलेको अवस्था आउँदाखेरि चलिरहेका ग्रहदशा बिग्रिएका हुन सक्छन्। त्यसैले आफ्नो जन्ममितिबाट, आफ्नो कुण्डली चिनाबाट पनि तपाईँले आफ्नो ग्रहहरू विश्लेषण गराउन सक्नुहुन्छ। यद्यपि तपाईँको वर्तमान ग्रह राम्रै चलिरहेको अवस्था छ भने जेष्ठ महिनामा सूर्य ग्रहले तपाईँलाई सकारात्मक किसिमको फलहरू दिन्छ। किन दिन्छ भन्दा धनस्थानको मालिक सूर्य ग्रह एकादशम स्थानमा गएर बस्यो भने आम्दानी वृद्धि हुन्छ, ल्याउनु पर्ने रकमहरू वृद्धि हुन्छ, धन कमाउने विभिन्न योजनाहरू, विभिन्न कामहरू तपाईँले गर्न सक्नुहुन्छ जेष्ठ महिनामा। यति धेरै शुभ र राम्रो फलहरू दिइरहेको अवस्था कर्कट राशिको लागि जेष्ठ महिनामा छ। अब यो सूर्य भन्ने ग्रह एकादशम भावमा गएर बस्यो भने तपाईँ राज्य पक्ष कुनै सरकारी निकायमा जागिरी नोकरीमा हुनुहुन्छ, तपाईँको तलब वृद्धिका योगहरू, मान सम्मानका योगहरू, तलब भत्ताका विभिन्न योगहरू बन्न सक्ने अवस्था भयो। तपाईँ व्यवसाय गर्नुहुन्छ पिताको माध्यमबाट, है बुवाको माध्यमबाट अर्थोपार्जन धन कमाउनुको लागि सफलता प्राप्त गर्न सक्नुहुने भए। यति धेरै शुभ फलहरू यहाँ दिइरहेको अवस्था रहन्छ। कसलाई? कर्कट राशिलाई दिइरहेको अवस्था रहन्छ। अब यो सूर्य भन्ने ग्रह एकादशम भावमा गएर बस्यो भने सूर्यले धातु हेर्छ, धातुको व्यवसाय, काठको व्यवसाय, है शिक्षाका व्यवसाय, तपाईँ अग्निजन्य व्यवसाय गर्नुहुन्छ, व्यवसायबाट पनि कर्कट राशिलाई राम्रो हुन्छ। कर्कट राशिलाई शुभ व्यवसाय भनेको रक्सीको डिलर, डेरी उद्योगहरू, तरल पदार्थसँग सम्बन्धित व्यवसायहरू, इलेक्ट्रिकलसँग सम्बन्धित व्यवसायहरू, यस्ता खालका व्यवसाय गर्ने कर्कट राशिहरूको लागि पनि अर्थोपार्जन आम्दानी राम्रो हुनेछ। आज सूर्य र बुध बुधादित्य राजयोग बनिरहेको छ। भोलिको प्रभावहरू बढ्नेछन्। तपाईको लागि एक किसिमको मान सम्मान मिल्नेछ। भविष्यको लागि धन कमाउने अर्थोपार्जनतिर तपाईको यो सूर्य ग्रहले तपाईले व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। यहाँनिर सकारात्मक कुराहरू तपाईको लागि कसले दियो भन्दाखेरि यो तपाईको जति पनि कर्कट राशि हुने व्यक्तिहरूलाई सूर्य ग्रहले दिइरहेका छन्। अब अर्को दोस्रो पाटो छ। अब तपाईहरूको लागि के छ भन्दाखेरि लग्न भावमा गएर बसेको छ, मंगल ग्रह बसिरहेको छ। मंगल ग्रह पञ्चम स्थानको मालिक पनि हो। मंगल ग्रह तपाईको लागि चाहिँ अर्को कहाँको मालिक हो, कर्म स्थानको मालिक पनि हो। लग्नमा गएर बसेका छन्। मंगल ग्रह नीच अवस्थामा छन्। मंगल ग्रहलाई हामी के भन्छौँ, सेनापति ग्रहको रूपमा भन्छौँ। जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि के हुन्छ, मंगल ग्रह सेनापति ग्रहको रूपमा लिन सकिन्छ। यो मंगल ग्रहलाई सेनापति ग्रहको रूपमा लिँदाखेरि, कृषिको कारक ग्रह लिँदाखेरि अलिकति मंगल नीच हुँदाखेरि तपाईलाई मान सम्मानमा आघात पुग्न सक्छ, सम्मानमा केही समस्याहरू तपाईलाई आउन सक्छ, सम्मानमा केही तपाईलाई समस्याहरू देखा पर्न सक्छ। त्यो कुरामा विशेष सावधानी रहनुपर्ने हुन्छ। अब यो मंगल ग्रह नीच अवस्थामा रहँदा तपाईलाई छालासँग सम्बन्धित समस्या, रक्त विकारका समस्याहरू केही देखा पर्न सक्छन्। त्यसैले यो कुरामा तपाईहरू सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले अगाडि बढ्नुहोला। मंगल ग्रहले हेर्ने भनेको दाजुभाइ हो, दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोला र तपाईको जुन बल छ, बल एक किसिमको चाहिँ तपाईको शरीरको क्षमता, त्यो कुराहरूलाई अलि बढाएर अगाडि लिनुभयो भने कर्कट राशि तपाई सफलता प्राप्त गर्न सक्नुहुन्छ जेष्ठ महिनामा। मंगल नीच भयो, मंगललाई राम्रो बनाउनु पर्यो। मंगलबारको दिनमा ससाना बालबालिकालाई चक्लेट मिठाईहरू दिन सक्नुहुन्छ, रक्तचन्दनको टीकाहरू प्रयोग गर्न सक्नुहुन्छ। मंगलबारको दिनमा गणेश भगवानलाई दुबो चढाउन सक्नुहुन्छ। मंगलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। यी र यस्ता कामहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो पक्ष हुन आउँछ यहाँनिर। अब मैले तपाईँलाई बताउनु पर्ने कुरा के छ भन्दाखेरि, तर पनि कर्मस्थानको मङ्गल, पञ्चम स्थानको मङ्गल भयो भने तपाईँको आफ्नो बौद्धिक क्षमता, आफ्नो तपाईँको शिक्षा, आफ्नो सन्तान र त्यसै गरी तपाईँभित्र भएको सिप र क्षमताको प्रयोग गरेर जेष्ठ महिनामा सफलता लिन सक्नुहुन्छ। कर्मस्थानको मङ्गल लग्नमा रहँदा कृषि क्षेत्रमा, आर्मी पुलिस प्रशासनको क्षेत्रमा, अग्निजन्य कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा, टेक्निकल कुराहरूको बिजनेस व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने अलि मेहनत गर्नुहोस्, बुद्धि पुर्याउनुहोस्, नातिकन अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो पक्ष हुन आउँछ जेष्ठ महिनामा। अब हामी तपाईँको माझमा बताउँछौँ, केतु ग्रह धनस्थानमा गएर बसेको छ। केतु धनस्थानमा गएर बस्दा धन स्थानमा बसेको केतु ग्रहले नाता कुटुम्बको लागि खर्च बढाउँछ। पढाइ लेखाइ आदि क्षेत्रमा तपाईँले खर्च गर्नुपर्ने हुन्छ, धन लगानी लगाउनु पर्ने हुन्छ भन्ने खालको यस्तो खालको योगहरू यहाँनिर बनाइरहेको अवस्था छ केतु ग्रहले। त्यसै गरी अब तपाईँको माझमा हामी बताउँछौँ, राहु ग्रह अष्टम स्थानमा छ। राहुले खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ, आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, विज्ञान आविष्कार टेक्निकल कुरामा हुनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राहु ग्रह भनेको त्यस्तो ग्रह हो, राहुले आन्तरिक कुराहरू पत्ता लगाउने, आन्तरिक कुराहरू पहिल्याउने, खोज अनुसन्धानमा सफलता प्राप्त गर्ने, सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्न सक्ने एकदम राम्रो तरिकाले यसले चाहिँ अनुसन्धान तपाईँलाई बढाउनको लागि राम्रो खालको योग बनाइरहेको हुन्छ कर्कट राशिको लागि। अष्टमी स्थानमा राहु रहँदा चोटपटकको सम्भावना हुन्छ। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला, छाला एलर्जीका समस्याहरू देखा पर्न सक्छ। ती कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्यस्थानमा बसेको शनि, भाग्यस्थानमा बसेको शुक्र ग्रह छ। शनि भाग्यस्थानमा रहँदाखेरि शनिले केही तपाईहरूको लागि चाहिँ धार्मिक आस्थाहरूमा नास्तिक बनाउन सक्छ, समाज सेवामा काम ढिला हुन सक्छ, गुरुजन मानेजन अग्रज व्यक्तिको सल्लाह लिनुहोला, उहाँहरूसँगको सम्बन्ध बिगार्दिन सक्छ। त्यो कुरामा अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू तपाईको लागि जेठ महिनामा। तर शुक्र भाग्यस्थानमा गएर बस्यो उच्च अवस्थामा, शुक्र भनेको सुख सुविधा मान सम्मान रहनेछ। त्यसैले म के भन्छु भन्दा तपाईले कुनै पनि कला साहित्यको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। समाज सेवामा यसले शुक्र ग्रहले केही सकारात्मक ऊर्जा हुन्छ, अरूको लागि सेवा गर्नुहोस्, पक्कै पनि तपाईँको चाहिँ मान सम्मान तपाईँलाई बढ्नेछ र गुरुहरूको राम्रो सल्लाह लिएर अगाडि बढ्नुहोस्, तपाईँले सफलता लिन सक्ने सम्भावना हुन्छ। शुक्रको कारकले तपाईँलाई राम्रो बनाइरहेको अवस्था छ। यो शुक्र ग्रह 17 गतेभन्दा पछाडि फेरि मेष राशिमा आउँछ। मेष राशिमा आएको शुक्रले तपाईँलाई जागिरी नोकरीको सुख, अनि सवारी साधनको सुख, भौतिक सुख, कृषि क्षेत्रमा सुख, घरायसी कार्यहरू, घरायसी वातावरण क्षेत्रमा सुख, त्यसै गरी व्यापार व्यवसायमा विलासिताको व्यापार व्यवसाय, लाउने खाने खालका बिजनेस व्यापार व्यवसायबाट कर्कट राशिले राम्रो सफलता प्राप्त गर्न सक्ने 2082 साल ज्येष्ठ महिनामा यहाँ यस्तो खालको फलहरू दिइरहेको छ। र सप्तमी स्थानको मालिक शनि भाग्य स्थानमा गएर बसेको हुनाले श्रीमतीको माध्यमबाट भाग्य उदयको योग छ, श्रीमानको माध्यमबाट भाग्य उदयको योग रहेको छ, प्रेमी प्रेमिकाको माध्यमबाट भाग्य उदयको योग बनिरहेको छ। वैदेशिक रोजगार र विदेश जानेहरूको लागि शनि भाग्य स्थानमा रहँदा विदेशको योगहरू राम्रो हुनेछ। बाहिर गइसकेका व्यक्तित्वहरूको लागि राम्रो र विदेश जानेहरूको लागि जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ शुभ र राम्रो रहनेछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि मैले जोड्नुपर्ने कुरा के छ भन्दाखेरि यो बृहस्पति ग्रह 12औं भावमा गएर बसेको छ ज्येष्ठ महिनामा। बृहस्पति ग्रह भाग्य स्थानको मालिक पनि हो, बृहस्पति ग्रह छैटौं स्थानको मालिक पनि हो। छैटौं स्थानको मालिक र भाग्य स्थानको मालिक विदेशको घरमा गएर बस्यो भने तपाईँको भाग्य उदय ज्येष्ठ महिनामा घरभन्दा बाहिरको कर्म गर्नुभयो भने बढी सफलता लिन सक्नुहुन्छ। विदेश जाने व्यक्तिहरूले बढी सफलता लिन सक्नुहुन्छ। विदेश गइसकेका व्यक्तित्वहरूले बढी सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले तपाईँको भाग्य घरभन्दा बाहिर बाहिरी कर्मबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। बृहस्पति भनेको ज्ञानको कारक हो, बृहस्पति भनेको धर्मको कारक हो। आफ्नो धर्म, संस्कार र ज्ञानहरूलाई तपाईँले विशेष आत्मसात गर्दै अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब यहाँनिर हामीले समग्रमा के बुझ्ने हो भने एकदमै भाग्यमानी र सफलता प्राप्त गर्ने राशि ज्येष्ठ महिनामा कर्कट राशि रहनेछन्। कर्कट राशिको सम्पूर्ण व्यक्तित्वहरू ज्येष्ठ महिनामा तपाईँले सफलता लिन सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटी ताकीको कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्ने सुखद र राम्रो खालको योग बनिरहेको छ। त्यसैले तपाईँले चिन्ता लिनुपर्ने, कुनै पनि समस्यामा अड्डिनु पर्ने अवस्था छैन। सकारात्मक किसिमको ऊर्जा लिएर अगाडि बढ्न सक्नुहुन्छ। ज्येष्ठ महिनामा भाग्य चम्काउन सक्ने राशिको रूपमा कर्कट राशि रहनु भएको छ। अब यहाँनिर हामीले जोड्नुपर्ने कर्कट राशि हुने व्यक्तिहरूको लागि के छ भन्दाखेरि ज्येष्ठ महिनामा सेतो, गुलाबी रङहरू, क्रिम रङहरूको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। त्यसैगरी कर्कट राशि हुने व्यक्तिहरूको लागि 2 अङ्क राम्रो रहनेछ। कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर जति पनि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ तपाईँले कुम्भ राशिसँगको पार्टनरमा काम नगर्नुहोला। कुम्भ राशिसँगको पार्टनर तपाईँको कामहरू बिग्रिन्छ र कुम्भ राशिबाट तपाईँलाई धोका हुनेछ। कर्कट राशिले कन्या राशिसँगको सम्बन्ध राम्रो छ, वृष राशिसँगको सम्बन्ध राम्रो छ, वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मीन राशिसँगको सम्बन्ध राम्रो हुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले धनु राशि र कुम्भ राशिसँगको पार्टनर, धनु र कुम्भ राशिसँगको तपाईँले कार्यहरूमा बाधा अर्चनहरू कर्कट राशिले बेहोर्नु पर्ने अवस्था ज्येष्ठ महिनामा रहेको छ। तपाईँहरूको लागि विशेष गरेर सोमबारको दिनमा कर्कट राशिको लागि राम्रो देखिएको छ र त्यसैगरी शनिबारको दिन यहाँहरूको लागि राम्रो देखिएको छैन, मध्यम खालको देखिएको छ। कर्कट राशिको लागि शुभ अङ्क भनेको 2 रहेको छ, 8 अङ्क राम्रो छ, 12 अङ्क राम्रो रहेको छ, त्यसैगरी 5, 6 यी अङ्कहरू राम्रो रहेका छन्। 11 अङ्क र 6 अङ्क र 3 अङ्क अशुभ रहेका छन् ज्येष्ठ महिनामा कर्कट राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि मोती रत्न धारण गर्न सक्नुहुन्छ। चाँदीमा मोती बनाएर लगाउनु भयो भने मोती रत्नले तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू कर्कट राशिलाई यहाँ बनिरहेको अवस्था देखिन्छ। त्यसैगरी हामी के भन्छौँ भन्दा जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि सबैभन्दा राम्रो पक्ष भनेको शिक्षाको लगानीबाट फाइदा छ, शैक्षिक क्षेत्रबाट राम्रो छ, जागिरी नोकरीबाट सफलता लिन सकिन्छ, धातुजन्य व्यापार व्यवसायहरूबाट सफलता लिन सक्नुहुन्छ, तरल पदार्थ व्यवसायबाट राम्रो लिन सक्नुहुन्छ, मानिसलाई लाउने खाने विलासिताको कुनै पनि व्यवसायहरू गर्नुहोस्, त्यो क्षेत्रबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्य उदयको योग बनिरहेको छ। कर्कट राशिको लागि जेठ महिना अति राम्रो र शुभ खालको महिनाको रूपमा लिन सकिन्छ भनेर ज्योतिषीय विश्लेषण गर्न सकिन्छ। आजै राम्रो बनाउन चाहनुहुन्छ, शुभ र राम्रो बनाउन चाहनुहुन्छ, तपाईहरूको लागि चाहिँ ज्येष्ठ महिनामा कति कति गति राम्रो छन् हामी बताउँछौँ। कर्कट राशिको लागि सबैभन्दा राम्रो गतिको रूपमा जेठ महिनामा 17 गते राम्रो छ, 18 राम्रो छ, 19 राम्रो, 20 राम्रो, 21, 22 धेरै राम्रो रहेको छ। नराम्रो दिनको बारेमा म बताउँछु। नराम्रो बाहेक अरू सबै तपाईँलाई राम्रो र उपयुक्त हुन्छ। नराम्रो भनेको 6 गते नराम्रो छ, 7 गते नराम्रो छ, 6 र 7 गते नराम्रो छ, 2 गते र 3 गते पनि नराम्रो रहेको छ। त्यसै गरी रहेको छ तपाईहरूको लागि 15 गते र 16 गते नराम्रो रहेको छ। यी गते बाहेक अन्य गतेहरू सबै राम्रो र शुभ रहेका छन्। नराम्रो दिन भनेको, नराम्रो गति भनेको दिन पनि कुनै पनि शुभ कार्य गर्नु पर्यो भने घरको कुलको स्मरण गर्नुहोला, आफूभन्दा अगाडिको व्यक्तिहरूसँग आशीर्वाद लिएर अगाडि बढ्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बरहरू वाट्सएप नम्बर रहेका छन् 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, जन्ममितिबाट आफ्नो ग्रहदशाहरू तपाईँले चाहिँ हेराउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, तपाईँलाई राशिफल कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। तपाईँको सल्लाह सुझाव तपाईँहरूको चाहिँ हामीलाई रचनात्मक सहयोगको आवश्यकता हुन्छ, हामीलाई निरन्तर रूपमा हेरेर साथ दिनुहोला। यहाँहरूप्रति आभार व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको ज्येष्ठ महिना सुखद र राम्रो बितोस्, नवग्रहहरूले यहाँलाई रक्षा गराउन्। जय ज्योतिषम, नमो नमः।